यहाँ उपचार आउनको 3 महिना भयो। अझसम्म जुन काम जुन औषधिको उपचार गर्ने भनेर आएको 3 महिना हुँदा नि अझ हात लागेको छैन। काज हेर्नु भए हेर्नुहोस्।
राम्रो अस्पताल र विश्वासिलो चिकित्सक खोज्दै 3 महिना यता काठमाडौँमा भौतारिरहेका बागलुङका 65 वर्षीय हरिदत्त पन्त अहिले मुलुककै जेठो भनिएको वीर अस्पतालमा उपचार गराइरहेका छन्। अस्पतालको नाम र गौरवपूर्ण इतिहासकै कारण पन्त राम्रो सेवा खोज्दै वीर अस्पताल आइपुगेका हुन्। तर अहिले यहाँको ढिलासुस्ती, कर्मचारीको अभद्र व्यवहार, उपचार सामग्री र विशेषज्ञ चिकित्सकको अभावका कारण पन्त दिगदार बनेका छन्।
हामी बुढो मान्छे उभिन सकिँदैन, त जसो नागरिक उता उता फर्काउँछन्, बुढो भनेर हेला गर्छन्। सबभन्दा नमजा यहाँ मलाई के लाग्यो भने छिटा छिटा एक्टिभ भएकालाई चाहिँ जहाँ पनि लाइनमा नि बस्नु पऱ्यो, जे नि बस्ने कुर्सी उभिन सकिँदैन, घुँडा दुख्छ। अनि गएको कर्मचारीले उल्टो थर्काउँछन् हामीलाई।
वीर अस्पतालमा धाउँदा धाउँदा पन्तको सरकारी अस्पतालमाथिको विश्वास टुटेको छ। राजधानी काठमाडौँका ठुला अस्पतालमा छिटो छरितो र राम्रो उपचार हुन्छ भन्ने भरोसा ओइलाएको छ। एउटा रोगको उपचार र परामर्शका लागि आउने बिरामीमा अस्पतालको दुरावस्थाका कारण अर्को रोग सर्ने मनोवैज्ञानिक त्रास सिर्जना भएको छ।
इको गर्न भनेर चाहिँ एउटा पालो लिएर आएको थिएँ। अनि त्यहाँ त सबै लाइनै लाइन, तपाईँको चाहिँ मेडिकल गए पनि लाइन, तपाईँको चाहिँ सबै लाइनमा बस्दाखेरि आफ्नो मान्छे चाहिँ सबै चाहिँ पसाउँछन्। के अरे आफ्नो मान्छे नहुनेको चाहिँ कहिले पनि पालै आउँदैन यहाँ। तपाईँको चाहिँ म चाहिँ कुर्दा कुर्दा 11 बजी पालो थियो, फेरि 2:30 बजी आइजो भन्थ्यो।
वीर अस्पतालमा हरेक दिन औसत 2500 बिरामीको उपचार हुने गरेको छ। यत्तिकै सङ्ख्यामा त्रिवी शिक्षण अस्पताल, निजामती अस्पताल, पाटन अस्पताल, गङ्गालाल लगायतका देशका प्रमुख सरकारी अस्पतालमा बिरामीको भिड लाग्छ। तर अधिकांश अस्पतालमा सेवाग्राहीले भोग्ने समस्या उस्ता उस्तै हुन्छन्। यसरी आर्थिक अवस्था कमजोर भएका नागरिकको भरोसा बन्नुपर्ने सरकारी अस्पताल नै अस्तव्यस्त बनेपछि बिरामीहरू जीवनको भिख माग्दै महँगा निजी अस्पताल जान बाध्य छन्।
अब अस्पतालले त दुःख दिने निक त भन्ने त हुँदै हुँदैन। त्यसरी त बिरामीले कसरी सहज हुन्छ हैन, कसरी सरल तरिकाले चाहिँ उपचार पाउन सकिन्छ, हाम्रो खासमा त उद्देश्य त त्यही नै हो। त्यसैमा चाहिँ हामी काम गरिरहेको हुन्छौँ हैन। त्यसैले ठाउँ सानो भएको हुनाले चाहिँ अलिक व्यवस्थापनमा चाहिँ हामीलाई गाह्रो छ वास्तवमा। त्यो अब हाम्रो कमी कमजोरीले भन्दा पनि अथवा नेपाल सरकारको कमी कमजोरीले भन्दा पनि यो अहिलेको व्यवहारिक कठिनाइले गर्दाखेरि वास्तवमा ठाउँ नै सानो भएपछि त हामीले त भएकै ठाउँमा त उपचार दिने हो। बिरामीको सङ्ख्या थपिँदै थपिँदै जाने, ठाउँ बढाउन नसक्ने, अझ खुम्चिने स्थिति छ।
मुलुकका अधिकांश दुर्गम क्षेत्रमा स्वास्थ्य उपचार सेवा प्रभावकारी छैन। सुविधायुक्त अस्पताल तथा विशेषज्ञ चिकित्सकको अनुहार समेत नदेखेका नागरिक ठुलै समस्या परेपछि मात्रै अस्पताल आउने गरेका छन्। तर पर्याप्त पूर्वाधार, जनशक्ति, बजेट र विश्वास भएर पनि सरकारी अस्पतालको सेवा सुधारमा सरकारले चासो दिएको छैन। उल्टै राज्यकोष दोहन गरेर उपचारका लागि विदेश जाने राजनैतिक प्रवृत्ति मौलाइरहेको छ।
त्यो त म पनि यहाँ बुवालाई लिएर उपचार गर्न आएको, स्ट्रोक आएर। बाहिरदेखि हेर्दाखेरि टिचिङको चाहिँ अवस्था चाहिँ दिन प्रतिदिन पहिलाभन्दा पुरै बिल्कुल फरक छ भनौँ न। बाहिरदेखि फोहोर व्यवस्थापन फोहोरको त्यस्तै छ, डल फुटिरहेको छ। या आफ्नो मान्छे उनले चाहिँ भने बेडसिट पाउँछ पनि, नभए त बेड पाउन त त्यही गाह्रो छ भनौँ न। कति चाहिँ बेड नपाएर त्यत्तिकै इमर्जेन्सीमा तपाईँको अस्ति राति आउँदाखेरि एउटा बेडमा 3 जना 4 जना बिरामी थियो। त्यस्तो एकदमै साह्रै अस्तव्यस्त छ।
उचित स्वास्थ्य सेवा पाउनु प्रत्येक नागरिकको मौलिक हक हो, जुन हक सुनिश्चित गर्नु राज्यको दायित्व हो। तर राज्यले आफ्नो दायित्व पुरा नगर्दा मामुली उपचार नपाएर नागरिक मर्ने तथा निशुल्क वितरण गर्ने भनिएको औषधि खुलेआम बिक्री हुने गरेको छ। यसमा सरकार जिम्मेवार बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र अजय हाकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।